नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाको सुसेली शनिबार बेलुकी 8 बजे प्रसारण हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्दछ। म यो कार्यक्रममा विशेष गरी मकवानपुर आइपुग्नुभएका साहित्यिक सर्जकहरूलाई लिएर उपस्थित हुने गर्छु। मकवानपुरको सेरोफेरोमा साहित्यिक सिर्जना गरिराख्नुभएका व्यक्तित्वहरू र मकवानपुर आइपुग्नुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्यिक व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी गर्ने गरेको छु। आज मसँग हुनुहुन्छ गजलकार घनश्याम न्यौपाने परिश्रमी। उहाँ विभिन्न साहित्यिक सिद्धान्तका अध्येता पनि हुनुहुन्छ। मैले यतिखेर तपाईँलाई स्वागत गर्न चाहेँ कार्यक्रम सिर्जनाको सुसेलीमा।
धन्यवाद छ।
हेटौँडा आइपुग्नुभयो, यसरी भेट हुने मौका मिल्यो, यो एउटा सुखद अवसर पनि रह्यो।
हजुर। हजुर।
खास गरी गजलमा, नेपाली गजलमा यहाँले काम गरिराख्नु भएको छ, होइन?
हजुर। हजुर।
नेपाली गजलको इतिहास हेर्दा त्यति लामो हिस्ट्री छैन र इतिहासदेखि नेपाली गजलको इतिहास, नेपाली गजलको इतिहासदेखि अहिलेसम्म भएको प्रोग्रेसन भनौँ न, विकासलाई चाहिँ कसरी हेर्नुभएको छ?
छैन। हजुर। अब नेपाली गजलको आरम्भदेखि आजसम्म विभिन्न किसिमका आरोह अवरोहहरू देखिन्छन्। ती आरोह अवरोहहरू कसरी देखिएका छन् त भन्दा नेपाली गजलको प्रादुर्भाव मोतीराम भट्टबाट भएको हो। मोतीराम भट्ट बाल्यकालमा नै बनारसमा गएका थिए र त्यहाँ उनले भारतेन्दु हरिश्चन्द्रको सङ्गत पाए र अनि हिन्दी गजलमा पनि व्यापक त्यो विकास विस्तारको प्रयोग भइरहेको अवस्था थियो र त्यो बेलामा मोतीराम भट्टले नेपालीमा पनि गजल लेख्न सकिन्छ भन्ने खालको धारणा बनाएर नेपाली गजल लेखनको प्रारम्भ गरे र आफ्नो मोती मण्डलीभित्रका स्रष्टाहरूलाई पनि उनले गजल लेख्नलाई उत्प्रेरित गरे र लेख्नलाई उनले प्रोत्साहित गरे, जसले गर्दाखेरिमा मोतीराम भट्ट झन्डै झन्डै विक्रम सम्वत 1940-42देखि अनि मोतीराम भट्टको समयसम्म नेपाली गजलले एक प्रकारले जन्म र त्यसको चाहिँ हुर्किने अवसर प्राप्त गर्यो। अनि मोतीराम भट्टको अवसान पश्चात फेरि नेपाली गजल सुस्त सुस्त चल्यो। त्यसै क्रममा शम्भुप्रसाद ढुङ्ग्याल, जसलाई हामी आशु कवि भनेर पनि चिन्छौँ नेपाली कवि साहित्य जगतमा, उनले पनि नेपालीमा गजलहरू लेखे।
आशु कवि भनेर भन्छौँ।
उनका गजलहरू केही प्रेम भावका, केही चाहिँ भक्तिभावका गजलहरू उनले पनि लेखे र त्यसलाई गतिशील गराउने क्रममा यता भीमनिधि तिवारी, उपेन्द्रबहादुर जिगरहरू देखा परे। उनीहरू करिब करिब यो 1990 पछि, विक्रम सम्वत 1990 पछि उनीहरू पनि देखा परे। अनि त्यसै बिचमा केही केही गजल शैलीका रचना र गजल महाकवि देवकोटाबाट अनि लेखनाथ पौड्यालबाट, त्यसै गरी बालकृष्ण समबाट पनि लेखिएको पाइन्छ, नीलहरि शर्मा ढकालबाट आदि आदिबाट पनि गजल लेखेको पाइन्छ। तर त्यो गजल लेख्ने क्रममा नेपाली गजलको विकास र विस्तार गर्ने उद्देश्यमूलक ढङ्गले लेखेको पाइँदैन। त्यसलाई अलिकति उद्देश्यमूलक ढङ्गले अगाडि बढाउने क्रममा शम्भुप्रसाद ढुङ्ग्यालपछि भीमनिधि तिवारी र उपेन्द्रबहादुर जिगर नै देखा पर्दछन्। र उपेन्द्रबहादुर जिगर पछि अनि यी दुवैको एकल गजल सङ्ग्रहहरू आए। भीमनिधि तिवारीका 82 र 20 गजल मेरी, अनि उपेन्द्रबहादुर जिगरका 101 गजल। यिनीहरू कृतिगत रूपमा एकल गजल सङ्ग्रह, आफ्नै व्यक्तिगत गजल सङ्ग्रहहरू उनीहरूका आए। त्यसभन्दा अगाडि सङ्गीत चन्द्रोदय गजलको सङ्ग्रह हो, त्यो सामूहिक गजल सङ्ग्रह हो, होइन, धेरै धेरै स्रष्टाहरूका गजलहरूलाई समेटिएको गजल सङ्ग्रह हो। त्यसैले पनि एकल ढङ्गले गजल सङ्ग्रह निकाल्ने महत्त्वपूर्ण योगदान चाहिँ भीमनिधि तिवारी र उपेन्द्रबहादुर जिगरले गरे। अनि त्यसपछिको नेपाली गजल लेखन यात्रा सुस्तायो है। त्यसैले पनि सन् विक्रम सम्वत 2000 पछिको नेपाली गजल लेखन यात्रा सुस्ताएको देखिन्छ। अनि 2036 पछि 81 ज्ञानवाकर पौड्यालले एउटा गजल भनेर त्यो मुक्तक शैलीको 3 शेरको एउटा रचना त्यति बेलाको रूपरेखा पत्रिकामा छपाए। अनि त्यसबाट नै नेपाली गजलको पुनर्जागरण भयो भनिन्छ। तर पनि अब वास्तविक गजल लेखनको पुनर्जागरण। त्यसपछि ज्ञानवाकर पौडेल अनि ललितजन रावल अनि यो मनु बर्जाकी, धर्मगत शर्मा तुफान, यिनीहरूबाट निरन्तरता प्राप्त गर्यो। र अनि सङ्ग्रहका दृष्टिले पुनर्जागरण, यो 36 सालपछिकोलाई हामी पुनर्जागरण पनि भन्छौँ, आधुनिक काल पनि भन्छौँ। र पुनर्जागरणपछि सङ्ग्रह, सबभन्दा पहिले सङ्ग्रह निकाल्ने काम ललितजन रावल र धर्मगत शर्मा तुफानले गरे। यी दुवैको चाहिँ 42 सालभित्र दुवैको, ललितजन रावलका पनि 42 सालदेखि 50 सालभित्र उनका पनि दुईवटा गजल सङ्ग्रह देखा परे। अनि त्यस्तै धर्मगत शर्मा तुफानका पनि दुईवटा गजल सङ्ग्रह देखा परे। अनि त्यसपछि 50 सालभित्र केही गजल सङ्ग्रहहरू आए। ती गजल सङ्ग्रहहरूमा जस्तै ज्ञानवाकर पौड्यालको खण्डहर नयाँ नयाँ, मेरो यो मौसम जस्ता लगायतका त्यति बेलासम्म 8-9 वटा मात्रै गजल सङ्ग्रहहरू बढीमा आएका थिए। अनि 50 सालपछि अलिकति नेपाली गजलमा बहसका कुराहरू पनि आए, समीक्षा समालोचनाका कुराहरू पनि आए, काफियाका बारेमा भएका न्योलहरूलाई चिर्ने सन्दर्भका प्रयासहरू पनि आए। गर्दै गर्दै त्यसपछि गएर यता बुधराना लगायतका रवि प्राञ्जल आदि आदि गजलकारहरू पनि देखा परे। यसरी एउटा गति पायो नेपाली गजलले। र बिस्तारै बिस्तारै त्यहाँभित्र मैले केही शास्त्रीय बहरका गजल पनि लेख्न थालेँ र बुधरानाले पनि शास्त्रीय बहरका गजलहरू लेख्न थाल्नुभयो। त्यसभन्दा अगाडि अरूले शास्त्रीय बहरका गजलहरू लेखेको त्यसरी पाइँदैन। पहिला मोतीराम भट्टको पालामा त्यो समूहले नै शास्त्रीय बहरमा गजल लेख्थ्यो। त्यसैले प्रारम्भिक चरण शास्त्रीय बहरमा आधारित छ र पुनर्जागरणपछि शास्त्रीय बहर लुप्त भइसकेको थियो, लोप भइसकेको अवस्था थियो।
अलिकति अब यो सरले कुरा गर्नुहुँदै गर्दाखेरि यो गजल शास्त्रीय विधा पनि हो होइन, यसका आफ्ना नियम मान्यताहरू एक ठाउँमा छन्।
हजुर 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 छन्, हो
शास्त्रीय भइसकेपछि त्यसका नियम परिधिहरू एउटा निश्चित हुन्छ, त्यसमा छिर्नुपर्ने हुन्छ होइन, त्यो अलिक कठिन काम पनि हो।
हजुर हजुर हो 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 हो
तर त्यो हुँदाहुँदै पनि गजल लेखकहरूको सङ्ख्या चाहिँ धेरै भयो नेपालमा होइन।
हजुर हजुर हो पछि
यो पुनर्जागरण कालपछि गजल लेखकको सङ्ख्या धेरै भयो, गजलकारहरूको सङ्ख्या धेरै भयो।
हजुर हजुर धेरै भयो,
जस्तो पहिला के भनिन्थ्यो भने कविताबाट साहित्यमा इन्ट्री गरिन्छ, सुरुवात गरिन्छ।
इन्ट्री गरिन्थ्यो, हो
अहिले चाहिँ लगभग लगभग गजलबाट इन्ट्री भएर अनि बिस्तारै अरूमा जाने देखिन्छ होइन, त्यस्तो भइराखेको छ।
अरू हो हो त्यो नै भइरहेको छ नि त। हो।
अब यो परिस्थिति जस्तो शास्त्रीय विधा हुँदाहुँदै पनि यसरी आकर्षण हुनुको पछाडि कारण चाहिँ के हुन सक्छ?
अब सुभाषजी, म एउटा स्पष्ट कुरा भन्छु, नेपाली गजलको पुनर्जागरणमा शास्त्रीयताको जुन बहरको कुरा हो नि, शास्त्रीय बहर, त्यसलाई आत्मसात गरिएको थिएन। र अलिकति खुला लय र लयहीनता, बहरको त कुरै छोड्नुहोस्, त्यसले गर्दा धेरै आकर्षित भए होइन। त्यो बहरको ज्ञान नभई नभई पनि काफिया रदीफ मिलाएको भरमा र अलिअलि लय मिलाएको भरमा अनि गजल लेख्न मिल्दो रहेछ भन्ने खालको धारणा आइसकेपछि अनि धेरै यो क्षेत्रमा आए होइन।
सामान्य काफिया रदिफको आधारमा मात्रै।
तर अब कैयौँलाई त्यो शास्त्रीय बहरको बारेमा जानकारी नभई नभई पनि धेरै धेरै गजल लेखे रदीफ काफिया मिलाएर। अब तिनीहरूलाई नेपाली साहित्य परम्परामा स्थान दिइयो, माइनस गरिएन, होइन यहाँ त बहर छैन, बहर नमिलेको गजल गजल हुँदैन भनेर त्यो किसिमको निर्देशन गर्ने मान्छे कोही पनि भएन। सुरुमा त्यसरी निर्देशन गर्ने मान्छे भएको भए सायद सबै मान्छेहरू त्यसरी प्रवेश गर्दैन थिए होइन। अब निर्देशन गर्ने मान्छे भएन, यो नै गजल हो भन्ने धारणा आयो, त्यसले गर्दा यसरी आइदियो है।
अनि फेरि अब यो गजललाई अलिकति कमसल विधा मानेर केही साहित्यकारहरूले अलिक खुद्रा खालको टिप्पणी गरेको पनि देखिन्छ होइन।
त्यो त
जस्तो एकजना नेपालका चर्चित साहित्यकार नै हुनुहुन्छ, उहाँले आफ्नो पुस्तकको पछाडिपट्टि लेखक बन्नेलाई केही टिप्स भनेर लेखेर त्यहाँ के भन्नुभयो भने गजल नलेख्नु भनेर भनिदिनु भयो होइन।
हो हो भनेर हो नलेख्नु हो हो।
यी कुरालाई चाहिँ कसरी हेर्ने?
अब यस्तो हो, गजल नलेख्नु यस विषयमा मसँग धेरैले प्रश्नहरू गर्नुभएको छ, कसैको नामै तोकेर पनि भन्नुभएको छ। जस्तै प्राध्यापक डाक्टर गोविन्द भट्टराईको कुरा आएको छ, त्यसपछि गएर हाम्रो खगेन्द्र सङ्ग्रौलाको कुरा आएको छ, लगायतका केही कुराहरू आएका छन्।
सङ्ग्रौलाको कुरा
र मैले के भन्ने गरेको छु भन्दा उहाँहरूले जुन प्रश्न उठाउनुभयो त्यो प्रश्नप्रति हामी आक्रोशित नहौँ। उहाँहरूले उठाएको प्रश्न नेपाली गजलमा देखेको विकृतिका लागि हो। गजलका नाममा जे पायो त्यही लेखियो, एकदमै सस्ता कुराहरू लेखियो, एकदमै गजलमा हुनुपर्ने जुन गुरु गाम्भीर्य हो, गजलमा हुनुपर्ने जुन प्रतीकात्मकता हो, बिम्बमयता हो, कलात्मकता हो, जुन आकर्षण हो, चमत्कारपूर्णता हो, त्यो नभइकन सादा अभिधा शैलीमा जे मन लाग्यो त्यही काफिया र लय मिलाउँदै गजल लेख्दै गरिएको हुनाले पनि गजल, नेपाली गजल अकस्मात एकदमै सस्तो सस्तो वस्तु जस्तो भइदियो कि। त्यसैले उहाँहरूले जुन प्रश्न उठाउनु भयो, मैले सिधै भनेको छु, कसैले चाहिँ यसलाई चाहिँ बनमारा झार भन्छ भने बनमारा झार शैलीमा लेखिएको हुनाले बनमारा झार भन्ने भएको, उहाँहरूसित रुष्ट नहौँ हामीहरू, बनमारा झारबाट यसलाई सुन्दर फुल बनाउने प्रयत्न गरौँ न हामीले। मैले त्यो खालको उत्तरहरूमा दिएको छु। त्यस्तै खगेन को पनि सङ्ग्रौलाजीको पनि भनाइ के त भन्दा, लेख्छौ भने उत्कृष्ट लेख न, जे पाए त्यो किन लेख्छौ, उहाँले भन्नु खोजेको त्यो हो कि राम्रो लेख होइन, एउटै लेख राम्रो लेख, उहाँले भन्नु खोजेको पनि त्यो हो। म स्वयं चाहिँ एकचोटि मधुपर्कमा गएको थिएँ, भर्खर भर्खर मैले गजलमा ठाउँ लिइरहेको थिएँ, मेरा गजलहरू छापिँदै थिएँ र त्यति बेला मधुपर्कको सम्पादक, म अहिले नाम लिन चाहन्न, त्यहाँ गएर मैले चाहिँ मेरा गजलका बारेमा एक दुईवटा गजल सोद्धाखेरि, ए तपाईँ पनि गेनुवाकारले जस्तै गजल लेख्नुहुन्छ, त्यो गजल लेखेर के पाउनुहुन्छ, बरु गीत लेख्नुहोस् न, यस्तो जवाफ मलाई आएको थियो। मैले त्यसलाई एउटा चाहिँ भनौँ न के बनाएँ भन्दाखेरिमा हो यो त म माथिको प्रहार हो अथवा गजलमाथिको प्रहार हो, मेरो सिर्जनामाथिको प्रहार हो भन्ने लाग्यो र मैले भने म गजल लेख्छु होइन भने त्यसरी लागेँ। हाम्रो पालामा स्पष्ट भन्नुहुन्छ भने हामीले साँच्चीकै त्यो जङ्गललाई खनजोत गरेका हौँ, फाँडेका हौँ। अब अहिले सजिलो छ, अहिले त गजल बहरमा लेख्ने खोज्नेहरूका लागि बहरका पुरा सिद्धान्तहरू आएका छन्, किताबहरू आएका छन् होइन, चर्चा परिचर्चाहरू भएका छन्, अब प्रशस्त प्रशस्त चाहिँ प्रोग्रामहरू भएका छन्, प्रशस्त चाहिँ प्रशिक्षणहरू भएका छन् चाहनेहरूको लागि बहरमा लेख्नलाई पनि डिस्कोर्सहरू एकदमै भएका छन्।
डिस्कोर्सहरू सुरु भएका छन्।
त्यसका अतिरिक्त लोकलयमा लेख्नुहोस्, स्वनिर्मित लयमा लेख्नुहोस् भनेर यस किसिमको निर्देशन पनि गरिएको छ, त्यस किसिमको सिद्धान्तहरू पनि बनाइसकिएको छ। त्यसैले अहिले एकदमै त्यो लचिलो फाँट बनिसकेको छ, एकदम उर्वर फाँट बनिसकेको छ। त त्यहाँ पनि गएर एउटा उर्वर फाँटमा झार उमार्ने भने त काम लागेन नि त। अब झार उमार्ने कामहरू भइरहेको छ। उर्वर फाँटलाई, उर्वर भूमिलाई त हामीले मलजल गरेर त्यहाँबाट राम्रो वस्तु उत्पादन गर्ने हो नि। यदि मलजल गरेर राम्रो वस्तु गोडमेल गरेनौँ भने त त्यहाँ त झारै उम्रिने हो। माटो त उर्वर छ तर उम्रिने के हो? झार हो होइन। हो त्यो झार उम्रिने काम बढी मात्रामा भएको छ। अब त्यसलाई बिस्तारै परिमार्जन गर्दै लानुपर्छ, सुधार्दै लानुपर्छ भन्ने मेरो जरुरी छ, एकदमै जरुरी छ।
सुधार्नु जरुरी छ है। तपाईँको एउटा गजल सुनौँ।
भर्खर भर्खर ताजा मेरो गजल सुनाउँछु। हुन त रचनाहरू कहिले पनि बासी हुँदैनन्, देवकोटाका रचना पनि अहिले पनि उत्तिकै ताजा हुन्छन्, तर पनि म एउटा अलिक पछि लेखेको, मेरो अहिलेसम्म लेखिएकोमा सबभन्दा पछिल्लो गजल सुनाउन चाहन्छु। यो मुस्तफ इलुन फौलुन मुस्तफ इलुन फौलुन बहरे मुजारे त मुजारे बहरमा लेखिएको गजल हो। विश्वास गर्नु कसरी, विश्वास गर्नु कसरी जसको अडान हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न, आस्था गुमाउनेको पहिचान सानो हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न। पालेर सर्प आफ्नो, पालेर सर्प आफ्नो बन्दैन बुझ्नुपर्छ, पालेर सर्प आफ्नो बन्दैन बुझ्नुपर्छ, बदमासभित्र कहिल्यै सच्चा इमान हुन्न, बदमासभित्र कहिल्यै सच्चा इमान हुन्न, आस्था गुमाउनेको पहिचान सानो हुन्न। चाहिन्छ साथ जहिल्यै सहयोग शक्तिको नै, चाहिन्छ साथ जहिल्यै सहयोग शक्तिको नै, हावाहुरी बिनाको बलियो तुफान हुन्न, हावाहुरी बिनाको बलियो तुफान हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न। बन्दैन रिक्ततामा अस्तित्वको चिनारी, बन्दैन रिक्ततामा अस्तित्वको चिनारी, बिरुवा नरोपिएको पाखो बगान हुन्न, बिरुवा नरोपिएको पाखो बगान हुन्न, आस्था गुमाउनेको पहिचान सानो हुन्न। आकाशबाट ताराहरू हट्नुपर्छ टाढा, आकाशबाट ताराहरू हट्नुपर्छ टाढा, बास्यो भनेर भाले, बास्यो भनेर भाले साँच्चै बिहान हुन्न, आस्था गुमाउनेको पहिचान सानो हुन्न। मिश्रण बिना सिमेन्टी, मिश्रण बिना सिमेन्टी पानी खन्याउँदैमा, गिट्टी र बालुवाले मात्रै ढलान हुन्न, गिट्टी र बालुवाले मात्रै ढलान हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न। सेतै फुलेको केसले बुढो जनाउँदैछ, सेतै फुलेको केसले बुढो जनाउँदैछ, कालो लगाउँदैमा कोही जवान हुन्न, कालो लगाउँदैमा कोही जवान हुन्न, आस्था गुमाउनेको पहिचान सान हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न, विश्वास गर्नु कसरी जसको अडान हुन्न।
विश्वास गर्नु कसरी जसको अडान हुन्न। घनश्याम न्यौपाने परिश्रमीको गजल सुन्यो यतिखेर। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ।